पाथिभारा देवीको चमत्कारिक कथा। पूर्वी नेपालको हिमाल पारी कञ्चनजङ्घाको काखमा उभिएको पाथिभराको डाँडा सधैँ कुहिरोले घेरिएको हुन्थ्यो। त्यही उचाइमा बादलसँग कुरा गर्ने जस्तो लाग्ने थलोमा अवस्थित छ पाथिभरा माताको पवित्र मन्दिर। सदियौँदेखि किराँत, लिम्बू, राई, हिन्दू र बौद्ध समुदायले एउटै श्रद्धाले पूजा गर्दै आएको यो धाम केवल मन्दिर होइन, विश्वास, पीडा, आशा र चमत्कारको जीवित कथा हो। भनिन्छ, धेरै पहिले त्यो ठाउँ घना जङ्गल थियो। गाई भैँसी चराउन गएका गोठालाहरूले अनौठो घटना देखे। एउटी सेती गाई हरेक दिन एउटा ढुङ्गामाथि गएर आफै दुध चुहाउँथे। गोठालाले नजिकै गएर हेर्दा त्यहाँबाट मधुर सुगन्ध र हल्का उज्यालो निस्किन्थ्यो। गाउँलेहरू जम्मा भए, पूजा गरे। राति गाउँका एक वृद्धलाई सपनामा देवीले दर्शन दिइन् र भनिन्, म यहीँ बास बस्छु, म यहीँ बास गर्छु, मलाई श्रद्धाले पुकार, तिम्रो दुःख म हटाइदिन्छु। त्यस दिनदेखि त्यो ढुङ्गालाई पाथिभरा भनियो, अर्थात् मनको भार पाथी मापन गर्ने भाँडो जस्तै नापेर हलुका पार्ने देवी। ताप्लेजुङको एक गाउँमा बस्ने दिलमाया र कृष्णबहादुरको विवाह भएको 10 वर्ष बितिसकेको थियो, तर सन्तान थिएन। गाउँलेले तिरस्कार गर्थे, आफन्तले दोष लगाउँथे। अन्तत उनीहरू पाथिभरा माताको शरणमा पुगे। उकालो बाटो, चिसो हावा, थकित पाइला, तर मनमा विश्वास। मन्दिर पुगेपछि दिलमायाले आँसु झार्दै प्रार्थना गरिन्, हे आमा, मलाई समाजको नजरबाट बचाइदिनुहोस्। त्यो रात उनीहरूले मन्दिरको नजिकै बास बसे। सपनामा रातो पहिरनमा सजिएकी देवी आएर भनिन्, तिम्रो कोख खाली छैन, समय कुर्दैछ। 9 महिनापछि दिलमायाले स्वस्थ छोरालाई जन्म दिइन्। आज पनि त्यो मन्दिर, त्यो परिवार हरेक वर्ष भाकल पुरा गर्न त्यहीँ पुग्छ। एक वर्ष कडा हिमपात भयो। तीर्थयात्रामा गएका केही मानिस बाटोमा बाटो बिराएर हराए। 3 दिनसम्म खोजी भयो, तर पत्ता लागेन। चौथो दिन उनीहरू आफै फर्किए। उनीहरूले भने, हामीलाई रातो कपडा लगाएकी एउटी आमाले बाटो देखाइन्। उहाँको हात समाएर हिँड्यौँ अनि उज्यालो देखियो। तर खोजी टोलीले त्यस्तो कोही महिला त्यहाँ देखेन। गाउँलेले भने, त्यो त पाथिभरा माता नै हुन्। झापाबाट आएकी एक युवती, जसको शरीर अज्ञात रोगले ग्रसित थियो, धेरै अस्पताल धाइन्। अन्तत परिवारले उनलाई पाथिभरा माताको काखमा ल्यायो। उनी उकालो चढ्न सक्दैनथिन्, तर बुढाले काँधमा बोकेर मन्दिरमा पुर्याए। त्यहाँ पुगेर उनले मनमनै भनिन्, हे आमा, निको पार्न नसक्नु भए पनि साहस दिनुहोस्। त्यो दिनदेखि उनको स्वास्थ्य सुधारिन थाल्यो। केही महिनापछि उनी पूर्ण रूपमा स्वस्थ भइन्। उनले पछि भनेकी थिइन्, मलाई औषधिले मात्र होइन, विश्वासले निको बनायो। पाथिभरा माताको कथा केवल चमत्कारको वर्णन होइन। यो कथा हो दुःखमा पनि आशा नरोक्ने साहसको, अपमान सहेर पनि विश्वास जोगाउने धैर्यको, प्रकृति र आस्थाबीचको पवित्र सम्बन्धको। त्यहाँ पुग्ने हरेक तीर्थयात्रीले एउटै कुरा अनुभव गर्छ, उकालो जति कठिन भए पनि शिखरमा पुगेपछि मन हल्का हुन्छ। आज पनि हजारौँ श्रद्धालु वर्षेनी त्यहाँ पुग्छन्। कोही भाकल बोकेर, कोही धन्यवाद दिन, कोही आँसु लिएर। कसैले सन्तान पाएर फर्किन्छ, कसैले रोग जितेर, कसैले केवल शान्ति लिएर। कहिलेकाहीँ बिहान सबेरै जब घामको पहिलो किरण मन्दिरको टुप्पामा पर्छ, त्यहाँ उपस्थित भक्तजन भन्छन्, आज आमा मुस्कुराइरहनु भएको छ। सायद त्यो मुस्कान नै सबैभन्दा ठूलो चमत्कार हो, मनको भार हल्का हुनु।